यदु स्मृति प्रतिष्ठानका अध्यक्ष सुजाता गौतमज्यू, आजका प्रमुख अतिथि नेकपा एमालेका उपाध्यक्ष पूर्व उपप्रधानमन्त्री तथा अर्थमन्त्री कमरेड विष्णुप्रसाद पौडेलज्यू, 100 वर्ष नजिक पुगिसक्नुभएका हामी सबैका आदरणीय बुवा शहीद यदु गौतमका बुवा उमाकान्त गौतमज्यू, शहीद ऋषि देवकोटा आजादको जीवनसङ्गिनी, उहाँको छोरा मेरो साथी हुनाले मैले उहाँलाई भेट्दा जहिलेसुकै आमा भन्छु, कमरेड गोमा देवकोटाज्यू। यो पुरस्कारका सबै हिसाबले स्थापनादेखि यहाँसम्मको यात्राका अनवरत यात्री, पार्टीका केन्द्रीय सदस्य, तत्कालीन रुकुम जिल्ला विकास समितिका सभापति आदरणीय कमरेड खेममान खड्काज्यू र यो 24औं श्रृङ्खलामा यो पुरस्कार प्राप्त गर्ने एउटा धेरै सम्भावनायुक्त क्षमतायुक्त सञ्चारकर्मी पत्रकार धनवीर दाहालज्यू सहित यहाँ उपस्थित हुनुभएका सबै व्यक्तित्वहरू, सबै मान्यजनहरू, आदरणीय जनहरू, परिवारका सदस्यहरू, पार्टीका केन्द्रीय सदस्य मेनका पोखरेल तल हुनुहुँदो रहेछ सहित सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। यसको 25% काम खेममानजीले पुरा गरिसक्नु भएको छ, त्यसो भएको हुनाले सजिलो पनि भएको छ। उहाँले पुरस्कारको प्रारम्भको सिलसिलासँगै यहाँसम्म आइपुग्दाखेरिको यात्राका बारेमा बताउनु भएको छ। म पुरस्कार सिफारिसका बारेमा अहिले बताउँछु। त्योभन्दा अगाडि यो पुरस्कारको जीवनमा दुईटा घटना आएका छन्। एउटा 2061 साल माघ 19 को घटनापछि हामीले फागुन 21 गते पुरस्कार वितरण गर्न सकेनौँ। प्रदीप नेपाल प्रमुख अतिथि हुनुभयो र हामीले सानो ठिमी क्याम्पसमा पुगेर रुकुमका विद्यार्थीहरूका बीचमा यो पुरस्कार वितरण गऱ्यौँ, वैशाख 16 गते यदुजीको जन्मदिन पारेर। यसपालि पनि म चुनावको दौरानमा प्युठानमा थिएँ। प्रतिष्ठानका अध्यक्षले टेलिफोन गर्नुभयो, के गर्ने पुरस्कारको भन्नुभयो। हामीले एउटा परम्परा बसालेकै छौँ, फागुन 21 गते नहुँदा हाम्रो वैकल्पिक दिन वैशाख 16 गते छँदैछ, अब वैशाख 16 गतेको मनस्थिति बनाएर बसौँ भनेर मैले पनि त्यो सल्लाह दिएको थिएँ। यस हिसाबले हामीले आज तिनवटा काम, यदु स्मृति दिवस, कमरेड यदु गौतमको जन्म दिवस, स्मृति दिवस र पुरस्कार अर्पण दिवस, हामीले तीन काम एकसाथ गर्दैछौँ। यो हिसाबले यो कार्यक्रम महत्त्वपूर्ण छ र म पार्टीका आन्तरिक जीवनमा प्रवेश गर्न चाहन्न, यो उपयुक्त फोरम पनि होइन। तर माघ 19 पछिको जुन परिवेश थियो, करिब करिब त्यही हाराहारीको एक खालको शिथिलता, एक खालको अन्यल, एक खालको दुविधा र एक खालको अनमनस्कता भएको घडीमा हामीले यो कार्यक्रम आयोजना गर्न गइरहेका छौँ, गरिरहेका छौँ। म सबभन्दा पहिला सिफारिस समितिको तर्फबाट रुकुमको बाफीकोट 4मा, बाफीकोट गाउँपालिका 4मा जन्मिनुभएका र हाल नेपाल टेलिभिजनमा कार्यरत रहनुभएका, करिब 17 वर्षदेखि कार्यरत रहनुभएका कमरेड यदु गौतमको व्यक्तित्वबाट, राजनीतिक नेतृत्वबाट व्यक्तिगत रूपमा पनि प्रभावित भएर अगाडि बढ्नुभएका अत्यन्तै विनयशील, क्षमतावान सञ्चारकर्मी साथी धनवीर दाहालजीलाई यो परिवारमा यो पुरस्कार प्राप्त गर्नेहरूको सूचीमा झन्डै 2 दर्जन व्यक्तिहरूको चाहिँ यो श्रृङ्खलामा जोड्न सिफारिस गरिएको जानकारी गराउन चाहन्छु। उहाँलाई बधाई भन्न चाहन्छु। यो पुरस्कारको एउटा प्रोटोकल छ। एक वर्ष हामी चाहिँ राष्ट्रव्यापी रूपमा यो पुरस्कारको उद्देश्य बोक्ने सञ्चारकर्मीलाई सिफारिस गर्छौँ र एक वर्ष हामीले साबिकको राप्ती उपक्षेत्र, हालको राप्ती उपक्षेत्र, लुम्बिनीभित्रको पनि राप्ती उपक्षेत्र, साबिकको राप्ती अञ्चलभित्र बढी क्रियाशील रहेका सञ्चारकर्मीहरूलाई सिफारिस गर्छौँ र रुकुम यस अर्थमा धन्य छ। र यो पुरस्कार एक हिसाबले रुकुमका सञ्चारकर्मीहरूले त्यहाँ जन्मिएका, त्यहाँ जन्मेर देशभरि आफ्नो सञ्चारकर्मले आफूलाई स्थापित गरेका सञ्चारकर्मीहरूले मेरो पुरस्कार हो भन्ने अनुभूति पनि यो पुरस्कारबाट गरिरहनु भएको छ। मलाई लाग्छ 24 जनाले पुरस्कार पाउँदा 6 जना त रुकुमका साथीहरूले पाउनु भएको छ। यस हिसाबले पनि रुकुमेलीहरूले यो हाम्रो सम्मानको, हाम्रो कामको मूल्याङ्कन हुने फोरम हो, ठाउँ हो, पुरस्कार हो भन्ने पनि अनुभूति यो पुरस्कारले गराउने कोसिस गरिराखेको छ। म यो कुरा पनि तपाईहरुको बिचमा राख्न चाहन्छु। यदु गौतमको राष्ट्रिय राजनीतिमा स्थापित हुने समयका हिसाबले उहाँले विद्यार्थीकाल बाहेक पछि चाहिँ त्यो भूमिका पाउने बेलामा उहाँको क्रूरतापूर्वक हत्या भयो। त्यस हिसाबले यदु गौतम त्यो अवसरबाट वञ्चित हुनुभयो। उहाँलाई आततायीहरूले हत्या गरे। त्यस हिसाबले यदु गौतमले राष्ट्रिय राजनीतिमा भूमिका खेल्न पाउनु भएन। तर तपाईँहरू धेरैको हातमा छैन होला, हामीले नै अग्निशिखा म र राजेन्द्र गौतमजीले सम्पादन गरेर हामीले सलाम सहयोद्धा भन्ने एउटा पुस्तक यदु गौतमजीको श्रद्धाञ्जलीमा कमरेड यदु गौतमलाई सम्झिने गरी पार्टी केन्द्रीय प्रचार विभागका तर्फबाट छापिएको छ। अहिले त्यो छ र भन्ने अनुभूति हुनसक्छ, किनभने झन्डै 25 वर्षभन्दा बढी 27 वर्ष भइसक्यो उहाँको हत्या भएको पनि। उहाँका योगदानहरूलाई चिरस्थायी बनाउन कति सकियो त्यो हामीले समीक्षा गर्ने विषय हो। तर हरेक वर्ष हामी सम्झिने एउटा ठाउँ बनाऊँ भनेर यो कार्यक्रम हुने अवस्था सिर्जना भएको छ। यदु गौतम कमरेडकै नेतृत्वकालमा एमाले रुकुममा जिल्ला विकास समिति, त्यो पनि सभापति उपसभापति सहित बहुमत सदस्यहरू, जिल्ला विकास समितिका सदस्यहरू जितेको समय थियो। त्यो बेला चाहिँ उहाँका यदुजी को बेलाकै नेतृत्व पङ्क्तिको एकदम कोर टिमका साथीहरू जिल्ला विकास समितिमा भएको सन्दर्भमा आफ्नो सहयोद्धालाई सम्झेर थाल्नुभएको यो रचनात्मक कामको निरन्तरता हो। सानो कामले पनि धेरै मान्छेलाई जोड्छ। छुट्टा छुट्टै फुलबाट माला बन्दैन, माला बन्नका लागि धेरै फुलहरू जोडिनुपर्छ, ती फुलहरूलाई धागोले जोडिनुपर्छ। फुल रुकुमकै हुन्, तर यो फुलहरूलाई जोडेर माला बनाउने कामका निम्ति यो जिम्मेवारीबाट अलग हुन्छु भन्दा पनि पारिवारिक, नैतिक, राजनीतिक अरू हरेक हिसाबले त्यो उन्मुक्ति नपाएको, बिदा नपाएको पात्रका रूपमा मैले एउटा यो पुरस्कारको निरन्तरताको एउटा धागोका रूपमा आफूलाई जोडिराखेको छु भन्ने लाग्छ। त्यस हिसाबले पनि मलाई खुसी लागेको छ। र म आज यो हलमा हामी पहिलोचोटि कार्यक्रम गर्दैछौँ। लक्ष्मण केसीजी हामी सम्पर्क मञ्चमा सँगै थियौँ। उहाँले यो कलेज अगाडि बढाउनु भएपछि हामीले बुद्धनगरमा तत्कालीन पार्टी उपाध्यक्ष विद्या भण्डारी आउनुभएको थियो। उहाँ राष्ट्रपति हुनुभन्दा अगाडि सायद दुई पटक आउनुभयो, राष्ट्रपति भएपछि पनि आउनुभयो जस्तो लाग्छ। त्यसपछि हामीलाई के भयो भने कार्यक्रम हाम्रो धेरै महत्त्वपूर्ण, तर उपस्थितिका हिसाबले पूर्वी रुकुम, पश्चिम रुकुम, राप्ती यस्तै जोड्दा जोड्दै हाम्रो यही हो सेरोफेरो। त्यस हिसाबले चाहिँ हलको सधैँ समस्या हुने। अनि लक्ष्मणजीसँग हामीले एउटा बाँचुन्जेलको करार गरेका छौँ। त्यो बाँचुन्जेलको करार के हो भने यो कलेज सञ्चालन हुँदासम्म, उहाँले सञ्चालन गरिरहँदासम्म, उहाँ हामी रहन्जेलसम्म यो कार्यक्रम अन्त हुन्न है भन्ने हामीले गरेका छौँ। र उहाँले त्यो इमानका साथ, बडो सम्मानका साथ यदु गौतमको कार्यकर्ताका हिसाबले त्यो चाहिँ उहाँले निर्वाह गर्नुभएको छ। हामी कहाँ छौँ, के छौँ, कहाँ जोडिएका छौँ, हाम्रा सम्बद्धताहरू कहाँ छन् भन्ने कुराले फरक पारेका छैन। यसमा हामी साझा साझा रूपमा चाहिँ लागेका छौँ। म लक्ष्मणजीलाई सधैँ धन्यवाद दिने गर्छु, लक्ष्मण केसीजीलाई म धन्यवाद भन्छु। र यसपालि तीर्थ दिदी यो पुरस्कार सिफारिस समितिको सदस्य हुनुहुन्न यहाँ, उहाँ चाहिँ उपचारको क्रममा र भेटघाटको क्रममा बाहिर हुनुहुन्छ, अमेरिका छोरीकोमा हुनुहुन्छ। पुरस्कार सिफारिस समितिमा सदस्य सचिव हुनुहुन्छ स्थापित सञ्चारकर्मी रुद्र खड्काजी। उहाँ धेरै पछाडि बस्ने बानीवाला हुनुहुन्छ। म उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। र यो पुरस्कार हामीले त सिफारिस गर्ने हो, यो सबै बन्दोबस्त गर्ने काम प्रतिष्ठानले गरेको छ। म बितेका 3-4 वर्षदेखि असाध्यै खुसी के लागेको छ भने पहिले पहिले यो पुरस्कारका यी व्यवस्थापकीय काममा हामी जोडिनु पर्थ्यो। अहिले यदु स्मृति प्रतिष्ठानले नै, अध्यक्षले नै यसको सबै समन्वय गरिरहनु भएको छ। सुजाता गौतमले यसको बडो जिम्मेवारीपूर्वक नेतृत्व गर्नुभएको छ। नत्र काठमाडौँ रुकुमबाट काठमाडौँ आयो, काठमाडौँबाट रुकुम जाँदा अन्तै गएर अध्यक्षै नभेटिने स्थिति पनि हामीले भोगेका छौँ। यो खालको स्थिति पनि छ। र म यति कुरा भन्दै यो पुरस्कार चाहिँ हामीले मरणोपरान्त सिन्धुपाल्चोकमा मारिनुभएका ज्ञानेन्द्र खड्काजीलाई पनि दिएका छौँ। यो पुरस्कार प्राप्त व्यक्तित्व हिमालको सम्पादकीय नेतृत्व गरिसक्नुभएका, अरू धेरै ठाउँमा सम्पादकीय नेतृत्व गरिसक्नुभएका, अहिले पनि नागरिक दैनिकको सायद प्रधान सम्पादक रहनुभएका, राम्रो टक सोका चाहिँ सञ्चालकका रूपमा चिनिनुभएका, कान्तिपुर टेलिभिजन कान्तिपुरको नेतृत्व गरिसक्नुभएका लगायतका धेरै व्यक्तित्वहरूले न्युयोर्क टाइम्समा यहाँबाट रिपोर्टिङ गरिरहनुभएका राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त व्यक्तित्वहरूले पाउनु भएको छ। र यो पुरस्कार एउटा यो रकमका हिसाबले थोरै होला, तर सम्मानका हिसाबले रुकुममा बढी मेरो हो भन्ने अनुभूति, राप्तीमा मेरो हो भन्ने अनुभूति र देशव्यापी पनि यदु स्मृति पुरस्कार कसले प्राप्त गर्नुभयो भन्ने एउटा सम्मानको अनुभूति गर्ने ढङ्गले स्थापित भएको छ। 25औँ वर्षमा यो अलि भव्य कार्यक्रम अझ गर्ने गरी हामीले तयारी गर्नेछौँ र यो पुरस्कारलाई निरन्तरता दिन, यो पुरस्कार प्राप्त गरेर जोडिएका म जस्ता सबै पुरस्कार पाउने साथीहरू यो पुरस्कारलाई सुरुदेखि अहिलेसम्म एकदमै आफै पनि परिवारको सदस्य हिंसा, हत्या हिंसाको क्रममा गुमाएको एकजना साथी हो खेममानजी, आफ्नो भाइ दलराम खड्कालाई गुमाएको साथी हो। त्यस हिसाबले पनि त्यो अनुभूतिका साथ उहाँले शहीद यदु गौतमको स्मृतिलाई, योगदानलाई ताजा बनाउने गरी, सम्झिरहने गरी त्यो बाटोमा अघि बढ्न जसरी संरक्षकको खास भूमिका निर्वाह गर्नुभएको छ। मलाई चाहिँ यो सिफारिस समितिबाट बिदा दिनुहोस् न भन्दाखेरि पनि नदिइराख्ने काम पनि भइराखेको छ। अरू साथीहरूलाई जिम्मा दिउन पनि मैले भनिराखेको हो। यो सबै काममा यो परिवार यसरी जोडिएको अवस्था छ। म सबैलाई धन्यवाद भन्न चाहन्छु। मलाई आज चाहिँ सानो ठिमीमा कार्यक्रम गरे जस्तो अनुभूति भएको छ। माघ 19 2061 पछि वैशाख 16 गते हामीले गरेका थियौँ, 2062 वैशाख 16 गते। आज 2083 वैशाख 16 गते यहाँ कार्यक्रम गरिरहेछौँ। राष्ट्रिय परिस्थितिका कतिपय राष्ट्रिय परिस्थिति कस्ता छन् भन्ने कुराका हामी चारजना प्रतिनिधि पात्र छौँ। हाम्रो उपाध्यक्ष कमरेड विष्णु पौडेल यहाँ हुनुहुन्छ, म छु, आरसी लामिछाने हुनुहुन्छ गोर्खाली, र लीलामणि गौतम पूर्वी रुकुम हुनुहुन्छ। हामी को हौँ भनेर अहिले भनिरहनु परेन। त्यसो भएको हुनाले यो परिस्थितिमा हामी यहाँ उपस्थित छौँ। यो परिस्थितिलाई चिरेर अगाडि बढ्ने, नेकपा एमाले बलियो हुँदा यदु गौतमको पनि सम्मान अझ बढ्ने, उहाँलाई सम्झिनेहरूको पङ्क्ति पनि बढ्ने, उहाँका योगदानहरू पनि सम्झिने स्थिति हुनेछ। एमाले कमजोर हुँदा सम्झिने स्थिति चाहिँ घट्दै पनि जान सक्छ। वैचारिक रूपमा, राजनीतिक रूपमा योगदानका हिसाबले उहाँ एउटा धरोहरका रूपमा स्थापित हुनुहुन्छ। हामीले बिर्सन नमिल्ने, बिर्सन नसकिने र सधैँ सम्झिरहने धरोहरका रूपमा उहाँ हुनुहुन्छ। म 65औँ जन्मदिन, 27औँ 65औँ भने 27औँ स्मृति दिवस र 24औँ वर्षको पत्रकारिता पुरस्कार वितरणका सन्दर्भमा यो दिन यो पुरस्कार पाउने पुरस्कारका निम्ति सिफारिस हुनुभएका र यहाँ पुरस्कार प्राप्त गर्न उपस्थित हुनुभएका प्रिय धनवीर दाहाललाई बधाईसहित यहाँहरू सबैलाई धन्यवादसहित बिदा हुन चाहन्छु। धन्यवाद।